यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हर्क साम्पाङले फर्काए जवाब। कोसेको पानी म ल्याउँछु, हाउडीले चुनौती नदिँदा हुन्छ। चुनावी प्रचार, संस्कार, व्यवहार र प्रतिबद्धता परीक्षणको अवसर डाँडो छिडेर भए पनि धरानलाई खानेपानीको व्यवस्था गर्ने ओलीको दाबी। प्रचण्डको गृह जिल्ला चितवनमा भोलि गठबन्धनको सभा, 28 गते ओलीले काउन्टर दिने। ओलीका प्रतिस्पर्धीको दाबी, अघिल्लो पटक नयाँ थिए, यसपालि दोब्बर मतले ओलीलाई हराउँछु। बागीलाई केपी ओलीको कटाक्ष, दिँदा नखाने, राति उठेर कोल चाट्ने। लोकतन्त्र विरोधीहरूबाट संविधान धरापमा परेपछि गठबन्धन। लोकतन्त्र विरोधीहरूबाट संविधान अझै पनि खतरामा भएको प्रचण्डको दाबी। धनराज गुरुङ र पद्मा अर्याललाई चुनौती बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रस्तुत गरे नेकपा एमालेलाई मत दिनुपर्ने 5वटा यस्ता कारण। धरानवासीलाई कोसीको पानी ल्याएर खुवाउने एमालेको दाबी। ओलीकै कारण संविधान धरापमा परेपछि गठबन्धन भएको प्रचण्डको आरोप। प्युठानको चुनाव हिसाब किताब सूर्य थापालाई चराटो। नेपाली काङ्ग्रेस बीपी गणेशमानलाई बिर्सिएर प्रचण्ड पथमा लागेको रविन्द्र मिश्रको आरोप। काङ्ग्रेस प्रचण्डीकरण भयो, त्यो भएर म राजनीतिमा हाम फाल्नु परेको छ, रविन्द्र मिश्रको भनाई। सत्ता गठबन्धन 12 बुँदे सहमति गर्दाकै गठबन्धनको निरन्तरता भएको माओवादीको भनाई। माओवादी अध्यक्ष प्रचण्डलाई जुत्ता प्रहारको प्रयास गरेको आरोपमा खत्री पक्राउ। संविधान लोकतन्त्र विरोधीहरूबाट धरापमा परेपछि गठबन्धन बनेको भनाई। प्रचण्डमाथि जहाँ गयो त्यहीँ खतरा, जुत्ता प्रहार गर्ने प्रहरीको नियन्त्रणमा। र साँझपख आयो निकै ठुलो खबर। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात। बसन्तपुरमा मनिषा कोइराला राजेन्द्र लिङ्गदेलसँगै आइन् फिल्डमा, राप्रपाका लागि मागिन् मत। राप्रपाको चुनावी सभामा मनिषा कोइरालाले मतदातासँग मत मागिन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब फर्काएका छन्। एमाले अध्यक्ष ओलीले शुक्रबार धरानमा चुनावी सभालाई सम्बोधन गर्दै कोसीको पानी धरानमा एमाले ल्याउने बताएका थिए। ओलीले कोसीको पानी धरानमा एमाले ल्याउने भन्दै मेयर छान्ने बेला आँखा देख्नु भएको थिएन भनेर प्रश्न गरेका थिए। त्यसको जवाबमा मेयर राईले कोसीको पानी आफूले ल्याउने भन्दै धेरै चुनौती नदिन ओलीलाई जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, ग्यासको पाइप घर घरमा पुर्याएर पानी जहाजमा नेपालीलाई सैर गराउनेले कोसीको पानी ल्याउने गफ दिएछ। म ल्याउँछु पानी, कोसीको एक धेरै चुनौती नदिँदा हुन्छ हाउडेले। मेयर राईले एमाले अध्यक्ष ओलीलाई हाउडेको भएको पनि उल्लेख गरेका छन्। यस्ता हाउडेले केही मात्रै होइन गर्ने, गफी मात्रले जनता झुल्लाउन खोजेको भन्दै मेयर हर्क साम्पाङ आक्रोशित भएका छन् र केपी शर्मा ओलीलाई हाउडेको संज्ञा दिएका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली काङ्ग्रेस प्रचण्डीकरणको दिशामा गइसकेको बताएका छन्। काठमाडौँको बसन्तपुर डबलीमा शुक्रबार भएको राप्रपाको चुनावी सभालाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका मिश्रले काङ्ग्रेस बिग्रिएकै कारण आफूहरू जस्ता पेसा व्यवसायमा रहेका मानिस राजनीतिमा हाम फाल्नु परेको बताएका छन्। नेपाली काङ्ग्रेस बीपीकरण र गणेशमानकरण हुनुपर्ने थियो, तर प्रचण्डीकरण हुन पुग्यो।
उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतिर लक्षित गर्दै भने, आज त्यही कारण म जस्तो एउटा पेसामा लागेको मान्छे नेपालको राजनीतिको फोहोर पोखरीमा हाम फाल्नु परेको छ। उनले बहुदलको 33 वर्ष बितिसक्दा पनि देशको अवस्थामा कुनै पनि परिवर्तन आउन नसकेको दावी गरेका छन्। बहुदल आयो भनिन्छ, तर जनताको अवस्था उस्तै छ। काठमाडौँकै सडकमा समेत मोटरसाइकल छिर्न पनि नसक्नेछन्। उनले भने, पालका सारा संस्था बिगारिसकेको छ, अब एउटा नेपाली सेना छ गिजुल्न, नेपाल असफलताको बाटोमा जाँदैछ। उनले न्यायालय र अदालत गिजुलिएपछि देश असफलतिर गएको बताएका छन्। न्यायालय त गिजुलिसकेको छ, अब बाँकी नेपाली सेना छन्। उनले भने, नेपाली सेनालाई पनि गिजुलिनबाट जोगाउन नसके देश बर्बादतर्फ जान्छ। दर्शक महानुभाव, त्यसैगरी सुर्खेतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता प्रहारको प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रचण्डलाई जुत्ता हान्न खोज्ने चियाङ गाउँपालिका 3 का 22 वर्षीय कमल खत्रीलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। सुर्खेतका डीएसपी सुरज कार्कीले खत्रीलाई अभद्र व्यवहार गरेको आरोपमा गत मंगलबार पक्राउ गरिएको जानकारी दिएका छन्। तर उनले आरोपी खत्रीले अध्यक्ष प्रचण्डलाई जुत्ता प्रहारको प्रयास नगरेको दावी गरेका छन्। प्रचण्ड सवार विमान उडिसकेको थियो, उहाँमाथि जुत्ता हान्ने प्रयास भएको छैन। डीएसपी कार्कीले भने, खत्रीले रक्सी सेवन गरेर अशोभनीय व्यवहार देखाएका कारण पक्राउ गरेका हुँ, अन्यथा केही होइन। पक्राउ परेका खत्रीमाथि जिल्ला अदालत सुर्खेतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता अध्यक्ष प्रचण्डमाथि चुनावी सभामा जुत्ता प्रहारको प्रयास गरिएको भन्ने समाचारको उनको सचिवालयले खण्डन गरिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र विरोधीहरूबाट संविधान धरापमा परेपछि संविधान पक्षधरहरू एकै ठाउँमा उभिएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भोट माग्न 2 दिनदेखि गोर्खामा रहेका उनले आज बिहान सिरान्चोक गाउँपालिकाको नयाँ सागोमा आयोजित चुनावी कोण सभालाई सम्बोधन गर्दै संविधानको रक्षाका लागि वर्तमान वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चर्चा गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी एकता, संविधान र जनताप्रति इमान्दार नदेखिएको आरोप लगाएका छन्। ओलीकै कारण संविधान धरापमा परेको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीको सशक्त आन्दोलनले मात्र प्रतिक्रान्ति टरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले आफ्नो पार्टीको नेतृत्वमा सरकार बने अर्थतन्त्र सुधार गर्ने बताएका छन्। मकवानपुरको बकैया 4 जुरेलीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै देशमा रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पछिल्लो 5 वर्षमा प्रतिनिधि सभामा एक्लै भए पनि राष्ट्रियता र जनताको हितमा वकालत गरेको बताएका छन्। देश बचाउने अभिभारा अब जनताको काँधमा आएको लिग्देलको भनाइ छ। लिग्देलले सबै राजनीतिक दल एकातिर र राप्रपा अर्कोतिर रहेको भन्दै राप्रपाका उम्मेद्वारलाई मतदान गरी देश बचाउन आग्रह गरेका छन्। राप्रपा जनताप्रति अनुदार छ भनेर भरम फैलाइएको बताउँदै उनले आफू जनजातिकै छोरा भएको र जनताले पत्याए प्रधानमन्त्री भएर मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता समेत जाहेर गरेका छन्। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय नेकपा एमालेलाई सिद्धाउन निकै प्रयास भए पनि यसको गौरवपूर्ण इतिहास, बलियो संगठन र जनताको मायाका कारण त्यो दुर्प्रयास सफल नभएको बताएका छन्। अध्यक्ष ओलीले एमालेलाई भित्तामा पुर्याउँछौँ, दिउँसै टर्च बालेर खोज्ने गरी सिद्धाउँछौँ भन्नेहरूको चाहना पूरा हुन नसकेको बताएका छन्। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को धरानमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, हुडारको शैलीमा एमालेलाई चारैतिरबाट आक्रमण गरेर सिद्धाउने खोज्नेहरू त्यसमा असफल भएका छन्। बाघ भालु लगायत हिंस्रक जनावरले पहिले मार्छन् अनि मात्र खान्छन्, तर हुडारको जत्थाले शिकार गर्दा चारैतिरबाट जिउँदै टोकेर खाने चर्चा गर्दै उनले ओलीले भने, गठबन्धन त्यसैगरी एमालेलाई टोकेर सिद्धाउन खोज्ने हुडारको जत्था भएको बताएका छन्। नेपालको वामपन्थी आन्दोलनलाई अत्यन्त बलियो बनाउने कदमका रूपमा आफूले माओवादी केन्द्रसँग पार्टी एकीकरण गरेको समेत स्मरण गर्दै अध्यक्ष ओलीले विदेशीका लागि कम्फर्टेबल सरकार बनाइदिने नीति उद्देश्य बोकेका व्यक्तिहरूका कारण त्यो कदम सफल नभएको स्पष्ट पारेका छन्। उनले भने, जंगलमा एउटा स्याल कराउँदा बित्तिकै सुनेपछि अर्को स्याल जतिसुकै अप्ठ्यारो अवस्थामा भए पनि कराउन थाल्छ। त्यसैगरी पार्टीभित्र ठाडो घाँटी लगाएर कराउनेको जमात निस्क्यो, मलाई अल्पमतमा छ भन्ने ठान्यो र पार्टी कब्जा गर्नुपर्छ भनेर लाग्यो, विभिन्न आरोप लगायो। महाधिवेशनबाट अध्यक्ष निर्वाचित मलाई सडकबाट नेकपाको साधारण सदस्य समेत नरहने गरी निष्कासनको निर्णय सुनाइयो। यो सबै पार्टी सिद्धाउने दक्षिणपन्थी प्रतिक्रियावादी षड्यन्त्र भएको बताउँदै अध्यक्ष ओलीले नेपालको सम्पूर्ण राजनीतिक जागरणसँग जोडिएको एमालेलाई कसैले पनि समाप्त पार्न नसक्ने ठोकुवा गरेका छन्। नेकपा एमाले वैचारिक, सांगठनिक, राजनीतिक परिवर्तनका लागि गरेको सङ्घर्ष सबै हिसाबले राष्ट्रिय राजनीतिको सधैँ मूलधार भएको बताउँदै अध्यक्ष ओलीले भने, एमालेलाई भत्काउने प्रयासमा जो जो लागे उनीहरूले गल्ती गरे। अध्यक्ष ओलीले एमालेलाई सिद्धाउन खोज्नेहरू मङ्सिर 4 पछि आफै सिद्धिने बताएका छन्। एमाले बाहेक अरू पार्टीसँग देश बनाउने भिजन नभएको भन्दै उनले नेपाली काङ्ग्रेसले एमालेसँग एक्लै लड्न नसकेर गठबन्धन गरेको पनि बताएका छन्। अध्यक्ष ओलीले पार्टी निर्णय विरुद्ध उम्मेदवारी दिएकाहरूलाई एमालेका मतदाताले भोट नदिने स्पष्ट पारेका छन्। पार्टीले अन्तमा गएर समर्थन गर्छ कि भन्ने भरम नपाल्नुहोला। सुनसरी क्षेत्र नम्बर 1 मा एमालेबाट बाँकी उम्मेदवारी दिएका उम्मेद्वारप्रति लक्षित गर्दै ओलीले भने, समयमा काम गर भन्दा नगर्ने, समयमा उम्मेद्वार हौ भन्दा नहुने अनि दिँदाखेरि नखाने, राति उठेर कोल चाट्ने। अध्यक्ष ओलीले कार्यकर्तालाई मतपेटिकाको रक्षा गर्न र मतदातालाई मतदान शिक्षा दिन निर्देशन पनि दिएका छन्। अध्यक्ष ओलीले एमाले छाडेर अशोक राईले सम्भावना समाप्त पारे पनि एमालेसँग मिलेपछि पुनः सम्भावना सुरु भएको बताएका छन्। एमाले जसपा तालमेलबाट सुनसरी 1 मा प्रतिनिधि सभाका उम्मेद्वार बनेका राई एमालेमा हुँदा पटक पटक मन्त्री भएको बताउँदै अध्यक्ष ओलीले अशोक राईलाई विजयी बनाएर पठाए धरानको समग्र विकास हुने विश्वास व्यक्त गरेका छन्। उनले धरानको खानेपानीको दिगो व्यवस्थापनका लागि 3वटा अवसरहरू रहेको बताएका छन्। कोशी नदीमा पम्पिङ गर्ने, तमोरबाट लिफ्टिङ गर्ने र मेलम्ची जस्तो भूमिगत सुरुङ निर्माण गरी खानेपानीको दिगो व्यवस्थापन गर्ने बताएका छन्। धरानको खानेपानी र विकास निर्माणका लागि राष्ट्रिय योजना, राष्ट्रिय बजेट चाहिन्छ, त्यसका लागि एमालेको सरकार चाहिन्छ। अध्यक्ष ओलीले भने, पम्पिङ गरेर कोशीबाट पानी ल्याएर एमाले खुवाउँछ, तपाईहरू ढुक्क हुनुहोस्। नगरको बजेटले सम्भावना छैन। मङ्सिर 4 पछि आयोजना सुरु गर्नेछौँ, काम सुरु गर्नेछौँ, स्थायी ढङ्गले पानीको समस्या समाधान गर्छौँ। छेउमै कोशी बग्छ, धरान कसरी काकालको।